नमस्ते सम्पूर्ण साथीहरू, म सन्तोष घिमिरे, मध्य नेपाल एक लमजुङ जिल्लाबाट। यति बेला म काठमाडौँ छु। काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 4 लाेलाङको यो गणेश मन्दिरमा छु। यहाँ चाहिँ लोक भजनलाई संरक्षणका लागि यहाँ गायन कार्यक्रम चलिरहेको छ। तपाईँहरूलाई म लाइभमा चाहिँ अगाडि प्रस्तुत गर्दैछु काठमाडौँ लाेलाङमा।
राम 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 भगवान नारायण कृष्णजीले एक दिन अचम्मको लीला गर्नु। यो केमा पाइन्छ भने जैमिनी महाभारतमा पाइन्छ है, हेर्नु होला भोलि फेरि। अरे भगवान जैमिनी भारतको महालीला सम्झँदाखेरि हामीले कतै कतै पढे पनि छौँ नि। आराले शिरपोरी मयूर ध्वजाले पाउनलाई दिए, छोरो मारी पकाली कर्णवीरले पाउनलाई दिए। आफ्नै पासो पनि दिएर शिरीले रथे चराको गरे, अर्कैको कोठार नीति उनीहरूले पानी समर्पण गरे। हेर्नुहोस् कस्ता कस्ता वीर पुरुष छन्। आज कुनै एक दिन तमसा भन्ने नदीको किनारमा हजुर गएको महाराज हेर है असुरले गरिकन बस्नु भएको। त्यही अवसरमा हरे देवकीको बालो कृष्ण पनि कालो मयूरध्वज महाराज तमसा नदीको किनारमा बसिरहेका छन् भन्ने थाहा पाइहालो। आफ्नो शिखे बनाएर आफ्नो ज्वाइँ अर्जुनलाई सानो बालक बनाएर आफू चाहिँ वृद्ध ब्राह्मण बनेर भयो ब्रह्मचारी, चारी पालो लामा लामा धारी कृष्णले है। अरे भगवान हातमा लौरो टेको र तमसा भन्ने नदीको किनारमा आफ्नो सिक्के बनाएर अर्जुनलाई साथी लिएर के नारायण हरे गए सरासर। राम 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 देवकीको बालो कृष्ण भन्ने कालो ठ्याक्कै गए हालो जहाँ तमसा नदीको किनारमा। अरे भगवान आफ्नो छोरो तान्द्र ध्वजवती छोरालाई र आफ्नी रानी कुँडी भन्ने महारानीलाई लिएर बस्नुभएको थियो के मयूरध्वज महाराज। यही बेलामा बुढो बाहुन लौरो टेकेर सरासरी आएको मयूरध्वज महाराजले त्यहाँ हेरा देखे झलक देखे झलक बादिनाथको नजरले देखे झलक। हेरा।
महाराजले र रानी कुन्तीले बुढो पाहुना आएको छ भन्दाखेरि आफ्नो हरे सिके पालेलाई बोलाएर महेश्वर महाराजले भन्न लाग्यो, केटाहरू वर वर एउटा बुढो पाहुन बाबा चिठी लिएर आइरहनु भएको छ, त्यो पाहुनलाई तिमी गएर हेर। ल्याइदेऊ डाकेर, ल्याइदेऊ डाकेर, मेरो बिन्ती लाग्छ भने ल्याइदेऊ डाकेर। हेराम हेरामले बाबु राजा सुन है बुढो पाहुना बोलाउनु भएको रहेछ, ल्याइदेऊ डाकेर भनेर महेश्वर महाराजको गरेर सिपाही भैरवले बुढा राजालाई भन्न लागे, ए गुरुदेव, महाराजले बोलाउनु भएको छ, हेर चाँडै गरेर, चाँडै गरेर महाराजको हजुरमा चाँडै गरेर। हेराम हेराम हे गुरुदेव महाराजको बोला भएको छ, चाँडै गरेर महाराजको हजुरमा सभाको परो जब भन्दाखेरि आफ्नो सेके साले लिएर हरे बुढा पाहुन। राम्रो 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 एउटा हेर भगवान नारायणको लीला, सतुबाबु नारायणको लीला भन्दा भन्दै अर्को हाम्रो गुरुआमा आउनुभएको छ। उहाँको मुखार बिन्दबाट पनि दुईटा लीला सुन्न पाएदेखि हामी नर्क भए पनि वैकुण्ठमा जान्छौँ भगवान। यो मैले अनुरोध गर्दै आज भन्दा भन्दै बाँकी रहेको लीला यही मेरो भाइ हो। हेर भोलि भनौला, भोलि भनौला, आज बाँकी रहेको लीला भोलि भनौला।
ल, धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरूलाई। आज स्वस्थानी व्रतको सुरुवाती दिन हो। यहाँ लोलाङमा, काठमाडौँ तारकेश्वर नगरपालिका 4 लोलाङमा चाहिँ भजन कार्यक्रम चलिरहेको छ। हाम्रो लोक भाषा, कला भाषा, संस्कार संस्कृतिहरू संरक्षण गरिदिनुमा सम्पूर्ण साथीहरूलाई म विनम्र विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद है त।